अनि बोलिराखेको आफ्नो दाजुभाइहरूभन्दा पनि धेरै यो टिकटकमा बोल्ने क्या दाजुभाइ आफ्नो भने नि त मैले तपाईँहरूलाई यो आफ्नै घरको परिवार फ्यामिलीसँग भन्दा पनि धेरै टाइम स्पेन्ड गरेको छौँ होइन। धेरै मिस हुन्छ दाइहरूलाई। अब टिकटकमा जे जस्तो भए पनि यताउता भए पनि हामी अब प्राइभेटमा धेरै सबै प्रायः जसो साथीहरूसँग जोडिएको पनि छु। अनि प्राइभेटमा बोलेको जस्तो हुँदैन होइन। टिकटकमा धेरै मिस गर्छु हाम्रो राज दाई, ओली सर, अब अफिसियल कालो। अब म कता कता गरेर अब लोप हुन त दिँदिनँ हेर्नु कीर्तिजी, अब चान्स यताउता पायो भने यताउता गरेर म अब टिकटकै नचले पनि मेरै आइडी, अब आइडी नै टिकटकै चलेन भने त आइडीले त के गर्ने र? नेपालको आइडी चलाए पनि यहाँ अन्तको आइडी चलाए पनि चल्दै चलेन भने चाहिँ चल्दैन क्या, इन्डिया जस्तै हुन्छ। तर भिपिएन अन गरेर यस्तो यस्तो गरेर राम्रो मान्छेले गलत काम गर्दैन हेर्नु त्यो कीर्तिजी। जो मान्छे फटाहरू छन् अब यो बिना नबाँच्ने साथीहरूले चाहिँ त्यो भिपिएन अन गर्ने यो गर्ने सबै कुरा गर्ने गर्छन्। तर जुन मान्छेहरू एउटा सातो मान्छे छ अनि टिकटक हो ब्यान्ड भन्दै हुन्छ, मोटे दाई, अनि तपाईँलाई पनि म यहाँ तान्न तान्छु। अनि त्यो हुँदा प्रायः जसो राम्रो मान्छेले गलत काम गर्दैनन् हेर्नु, अनेस्टली भन्ने भने। जस्तो हिजोको दिनमा नेपालबाट टिकटक ब्यान्ड हुँदा कुलबुवाईले पनि कहिले पनि टिकटक चलाएन। प्रकाश दाई पनि आउनुभएको छ, प्रकाश दाईलाई पनि तानौँ होइन। राक्षस भाइ तिमी तल बस्थ्यौ, अनि प्रकाश दाईलाई पनि तानौँ, अनि मोटे दाईलाई पनि तानौँ। अनि कीर्तिजी अब तपाईँ बस्नु, कीर्तिजीसँग मेरो सहकार्य हुन्छ राम्रो कामको लागि। हामी एउटा के गर्दैछौँ भित्रभित्र, त्यो कुराहरू तपाईँलाई जानकारी गराउँछु।
सुन्नुहोस्, मैले अघिदेखि देखिरहेको छु त्यो समीक्षाको त्यो फेक आइडी बनाएर त्यो भिसिसी लेखिरहेको छ, त्यसलाई ब्लक हानिदेऊ त। किन राखे यस्तो नगरेको सुरज तिमीले?
ब्लक हानिदेऊ राक्षस भाइ। को समीक्षा भने?
समीक्षा छ नि, समीक्षा नानी, त्यो माल्दाकोमा हुन्छ, हाम्रोमा आइरहेको छ समीक्षाको त्यो फेक आइडी बनाएर उसको डिपी हालेर त्यस्तो गरेको छ नि, त्यो ब्लक हानिदेऊ त। त्यस्तो आइडीहरूलाई तिमी हेर्नु के मोडरेटर कोही छैन यसमा।
ब्लक हानिदेऊ त्यो भिजिसिसी लेख्नेलाई बन्द हानिदेऊ। छ, सबै छ मोडिरेटर, सबै त छ। राक्षस भाइ तिमी सुत्यो पनि होला राक्षस भाइ। अनि राज दाईले, राक्षस भाइले मेरो आफ्नै भाइ हो होइन, राज दाईले ब्लक हान्नुभएको रहेछ, अस्ति मैले खोलौँ भन्ने थिएँ।
म एकछिन समीक्षालाई माया तान्छु, समीक्षाले भन्छ है तिमी को त्यो को त्यसलाई तिमी एकछिन मोड बनाइदियो त उसलाई, समीक्षालाई उसले ब्लक हानिदिन्छ।
ल ल ल, समीक्षा आऊ माथि।
समीक्षा को भन त? एकछिन मोड देऊ न, टेम्पोररी मोड दिन्छु।
प्रकाश दाई पनि माथि आउनु। हेलो हेलो, समीक्षाको यो रियल आइडी हो? हेलो,
रियल आइडी हो।
को हो त्यो तिम्रो त्यो? ए त्यो यस्तो फोटो राखेर त्यहाँ फेक कोसँग झगडा परेको चाहिँ तिम्रो भन त?
खोइ मलाई त थाहै नै छैन, मेरो फेक आइडी हालेको रहेछ।
ठिकै छ, ब्लक हानिदिन्छौँ, त्यस फेक आइडी उडाइदिइहाल्नु। तिमी आफै पनि रिपोर्ट गर कि मलाई यहाँ लाइभमा सेयर गर, म उडाइदिन्छु। कस्तो कस्तो मिलियन मिलियन भएको आइडी त जान्छ होइन, आइडी उडाउनलाई त्यस्तो फेकै छ, त्यस्तो जे पाए त्यही भिडियो हालेको छ भनेदेखि आइडी उडाउन सकिहालिन्छ, केही छैन। अब ठिक छ। अब तिमीलाई त्यो यो फोटोसोटो हालेर बसेको छ भने आज हामी अलमोस्ट लाइक यो फेयरवेल जस्तो गर्दैछौँ। समीक्षा, तिमीले मलाई त्यो आइडी चाहिँ तिमीलाई टेन्सन दिएको छ भने मलाई यो इनबक्समा सेयर गर है। ल तल बस तिमी।
मान्छे पनि चिन्छु क्या म।
कसले गरेको त मान्छे चिन्छ भने त? कोही बोयफ्रेन्ड सोयफ्रेन्ड थियो कि तिम्रो?
त्यो जापान नै थिएन, म तपाईँलाई इनबक्समा भन्छु ल।
जा मालदाईलाई भन न, यहीँ छ त जापानको मालदाई। हेलो, के हो जापानको मान्छे यस्तो छोरी चेलीको यस्तो बेइज्जत गरिरहेछ के हो र मालदाई? फोन राखेर कता जानु?
खै मलाई जानकारी यसको बारेमा।
तपाईँको लाइभमा आइरहेको छ अब समीक्षा, त्यहीँ तपाईँको साथीहरूले त्यस्तो गरेको रहेछ, यसो हाउ गर्नु पर्यो नि।
मलाई केही पनि सूचना दिनुभएको छैन।
जिनु समीक्षाजी, मालदाईले खबर गर्दै मालदाईले भिडियो बनाएर हालिदिइहाल्नुहुन्छ नि एउटा। त्यस्तो छोरी मान्छेलाई भिसी र तिसी भनेर यताउता लेखेर कमेन्ट कुदाउने हिँड्ने त होइन नि त मालदाई, होइन? त्यो त्यस्तो फटा मान्छेहरूलाई चाहिँ अब चरित्र हत्या गर्ने मान्छेहरूलाई चाहिँ अलिकति तपाईँले उ गरिदिनु, आवाज उठाइदिनु है। अनि म मालदाईलाई पनि के भन्छु भने यो दुनियाँको बिग म्याच सिग म्याचमा जाने कामहरू बन्द गर्नु। अब सबै साथीहरू धेरै कम हुन्छ, तपाईँको आफ्नो नरेश दाई पनि आउनुभएको छ, नरेश पटेल दाई welcome छ, नमस्ते। अनि आफ्नो लाइफ चलाउनु होला अब राम्ररी, किनभने दिनमा 3वटा म्याचमा यता उता जाँदा तपाईँको भ्युवरलाई उता पठाउने यो गर्ने यस्तो कामहरू ठिक छैन होइन, त्यो बन्द गर्नु। नरेश दाई welcome छ तपाईँलाई पनि। अनि अब जाँदा जाँदै नरेश दाई हाम्रो धेरै झगडा भएको थियो, अनि पछिल्लो मेरो त होइन, अब टिकटकमा समग्र यहाँनिर हुनुहुन्छ ओली सर, राज दाई हुनुहुन्छ, प्रकाश दाईलाई पनि मैले तानेको, बिजी हुनुहुन्छ होला, आउनु भएन। मोटे दाई तपाईँ टाइम छ भनेदेखि मोटे दाई पनि जोइन गर्न सक्नुहुन्छ। अनि यसो फेयरवेल जस्तो रमाइलो गर्नुपर्छ होइन। अब समग्रमा हाम्रो प्रकाश दाईलाई म ठुलो पर्दामा राख्छु, जस्तो मैले रेकर्ड गर्दैछु सबैको है। मैले राज दाईको पनि गरेको छु, ओली सरको पनि गरेको छु। अब
यो चाहिँ मिडियामा युट्युबतिर हाल्नु पर्यो, मिडिया न्युज च्यानलतिर भरिसके न्युज 24तिर चाहिँ आउनु पर्यो है यो सबै।
अनि म गर्छु। मेरो अफिसियल च्यानल तपाईँहरूलाई थाहा छ होइन, त्यहाँ पनि हाल्छु, उ गर्छु। तपाईँहरू प्रकाश दाई, तपाईँले समग्रमा तपाईँले टिकटक जर्नी अब आजदेखि बन्द हुँदैछ, टिकटक त्यो 100% बन्द हुने हो।
के अरे मेरो कल आयो कि? हजुर हजुर।
तपाईँको 45 लेभल छ, अर्को आइडीमा 36, एउटामा 32 लेभल छ, धेरै आइडीहरू छ। तपाईँ र मोटे दाईले धेरै टिकटकमा पैसा इन्भेस्ट गर्नुभएको छ, करोडौँ रुपियाँ, त्यो हामीलाई थाहा छ कति पैसा खर्च गर्नुभएको छ। तपाईँ त एकदमै छोटो समयमा, त्यो बेलामा तपाईँ लगभग लगभग 2 वर्ष पनि भएको छैन होला प्रकाश दाई एक्टिभ भएको, 1.5 वर्ष जस्तो हुनु होला। तपाईँले समग्रमा अब टिकटक छोड्दाखेरि तपाईँलाई कस्तो के खालको एउटा गुड खालको एउटा मतलब कसलाई मिस गर्नुहुन्छ, अनि तपाईँको एउटा टिकटक जगतको समीक्षा गर्नु त तपाईँले भनिदिनुहोस् त।
ल सबैजना साथीहरूलाई नमस्कार। मेरो आदरणीय साथीहरू हुनुहुन्छ सबैजना होइन। हिजोको दिनमा अब हरेक कुराहरू भयो, हरेक कुराहरू पनि भयो, एकअर्कालाई भन्ने कुराहरू, एकअर्काले भन्ने कुरा। म चाहिँ कमै भन्ने मान्छे, यो त अब सबैलाई थाहा छ, मैले प्रायः नभन्ने पनि हो। र आफूले गरियो, मैले इन्डाइरेक्टली पनि अब धेरै सहयोगहरू पनि गरेँ, मैले डाइरेक्टली गरेको सहयोगहरू पनि कति ठाउँ देखिएन पनि, तर मैले त्यसलाई त्यो कुराहरूलाई कहिले पनि ल्याएर मैले चाहिँ गरेँ भनेर पनि भनिनँ। त्यो भोलि पनि भन्ने कुरा होइन, आफ्नो मनबाट कुरा गरेका कुराहरू हुन्छन्। र स्पेसली अब राज ब्रदर, हाम्रो ओली किङ ब्रदर, माल दाई होइन, अब सबैजना हुनुहुन्छ, अब कालो भाइ, सबैजनालाई अब के भन्न चाहन्छु भने मिस चाहिँ हुन्छ। अब कोही कोही बेला यसो ट्याक्कटुक्क पर्ने मान्छे पनि अब नहुँदा के भएन भएन भन्ने पनि हुँदो हो साथीहरूलाई, तर म चाहिँ अब त्यस्तो हुन्न। र मेरो भनाइ यही हो कि अब राम्ररी नै एन्ड गरेको कुराहरू अब टिकटकले आफै एन्ड गरिदियो त सबै कुराहरू। हिजो पनि म राज ब्रदरकोमा मेरो अर्को आइडी लिएर गएको थिएँ, मलाई के अरे ब्लक हान्नु भएको छ, यो कहाँ हो यो के अरे टिकटकै अन्त्य भन्ने कुरोमा ब्यान हान्ने के अरे यो ब्लक हान्ने कुरा चाहिँ नगरौँ भनेर म राम्ररी गएर बोलेको थिएँ त्यतिखेर। त्यस्तो हो मेरोमा कसैसँग मन दुख छ भने पनि I'm so sorry about it. र सधैँ पनि नेपाली टिकटक दुनियाँको क्षेत्रमा अलिकति साथीहरूलाई सहयोग गरेर पनि हिँड्या हो। र हिजोको दिनमा पर्दाखेरि मैले नर्मल मान्छेहरूलाई भन्दाखेरि पनि अझै चाहिँ नि अशक्त व्यक्तिहरूलाई पनि धेरै सहयोग गरेको, तर मैले कहिले पनि पोस्ट साथीहरू thank you so much. अब मिस त हुन्छ होला, भोलिदेखि फेरि दाइ, अब भोलिदेखि बन्द भयो भने त दाइलाई पनि भेटिँदैन, अब सबै साथीहरूलाई पनि होइन, अब त्यही हो हुन्छ। जाँदै लास्टमा एउटा सक्छ त सक्दैन नि भन्ने एउटा भनाइ जुन मेरो थियो, त्यो एउटा गीत पनि बनाएको छन् साथीहरूले पछाडि गएर, त्यो मैले खासै त्यसलाई पोजिटिभली नै लिन्छु। एउटा एनर्जी, एउटा गेम खेल्दाको त्यो माध्यममा मैले बोलेका कुराहरू हो, त्यसलाई मैले पोजिटिभ लिन्छु। यसको मतलब कसैले मलाई सक्दैन भन्ने पनि होइन, तर साथीहरू आउनुभयो भने खुवाइपाई गरौँला, यो खालको भावना चाहिँ हामीमा हुनुपर्छ जस्तो लाग्छ है।